आज विश्व नै त्रसित बनेको छ यो कोरोना भाइरसले गर्दा। कस्ता कस्ता धनी देश पनि कोरोनासँग डराएका छन्। विज्ञ वैज्ञानिकहरूले हार खाइसके, साँच्चै भोलि मानव अस्तित्व रहन्छ या रहन्न भनेर। औषधि र भ्याक्सिनको आविष्कारमा जुटिरहेका छन्। यस्ता औषधि र भ्याक्सिन बजारमा ल्याउन कति समय लाग्ला, यो समयसम्ममा मान्छे मर्नेको सङ्ख्या कति पुग्ला भनेर। डिसेम्बर 30 मा चीनमा कोरोना संक्रमण देखिए पश्चात विकसित देशले लकडाउन गरी औषधिमा जुट्न थाले। यता हाम्रो देश भने 3 महिनासम्म आँखामा पट्टी बाँधेर बस्यो। 3 महिनासम्ममा के नेपाली विदेशी नागरिकहरू नेपालमा आएनन् र? 3 महिना अघि अघि आएका मानिसहरू कहाँ कहाँ पुगे? यी सबैको खोजी गरेर क्वारेन्टाइनमा राख्न के सरकारले सक्छ? अरू देशमा मान्छे मर्नेको सङ्ख्या हजारौँ पुग्दा रमिता हेरेर बस्ने यो हाम्रो सरकार यहाँ आउँदैन भन्ने अनि आउँदा पनि औषधि र किट कसले पठाइदिन्छ भनेर बाटो हेर्ने सरकार, कयौँ सङ्क्रमित व्यक्ति भेटिँदा पनि बिरामीको ठेगाना गोप्य राख्नुपर्छ भन्ने घटिया सोच बनाएको छ। के यो सरकारले बनाएको कोरोना हो र सङ्क्रमित व्यक्तिको ठेगाना गोप्य राख्नुपर्छ? सरकारलाई के को लाज लागेको? चीनमा 3 महिनादेखि कोरोना देखियो, उसले दिन बित्दै नाकाबन्द गर्यो। हाम्रो चाहिँ 3 महिनासम्म कोरोना देशभित्र ल्यायो र चारैतिर कोरोना सङ्क्रमण देखिएपछि लकडाउन गर्यो। यसको अर्थ के सबै जनता मार्ने नियत त होइन? बचाउने भए त चीन लगत्तै नेपालमा पनि लकडाउन गरिहाल्थ्यो नि। भारत सरकारले लकडाउनको बेला सङ्कट राहत भनेर प्रत्येक परिवारलाई 5000 दिने घोषणा गर्ने सोच बनाइसकेको छ। तर हाम्रो देशको सरकार भने मुखमा पट्टी बाँधेर बसेको छ। राहत दिनु त परै जाओस्, अरू देशले दिएको औषधि र किट पनि लुकाएर मिल्ने भए बेचेर आफ्नो ढिकुटीमा पैसा हाल्थ्यो होला।